मुख्यमन्त्री भन्नुहुन्छ यो एक्सक्लुसिभ कुराकानी आज हामी प्रदेश नम्बर 2 को राजधानी जनकपुर र जनकपुरमा आजै बसेको प्रदेश नम्बर 2 को मन्त्री परिषदको बैठकले मधेस भवन घोषणा गरेको छ। जनकपुर चुरोट कारखाना लिमिटेडको यो परिसरमा जहाँ मुख्यमन्त्रीको कार्यालय छ यसलाई मधेस भवन भनिएको छ र मधेस भवनबाट मुख्यमन्त्री भन्नुहुन्छ लिएर म राजेन्द्र बानिया उपस्थित छु अनि हामीसँग आज प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउत हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद सर।
एउटा विवाद लाग्छ सङ्घीय सरकार र प्रदेश सरकारको बीचमा चाहिँ आम्ने सामने प्रदेश नम्बर 2 को सरकार र सङ्घीय सरकार चाहिँ आम्ने सामने उभिए जस्तो र त्यसैको पछिल्लो कडी प्रदेश प्रहरी ऐन ल्याउनु भयो, त्यस पछाडि त अझै विवाद बढ्यो
मलाई लाग्दैन कि हामी प्रदेश सरकार सङ्घीय सरकारको भर्सेजमा छौँ, किनभने हामीलाई संविधानले नै प्रदेश सङ्घ र स्थानीय तहबीच समन्वय, सहकार्य र सहअस्तित्वलाई स्वीकारेर अगाडि बढ्ने भन्ने कुरा संवैधानिक प्रावधान नै छ। र मलाई के लाग्छ भने अहिले यहाँले कुरा राख्नुभयो, हामीलाई थाहा छ कि हामी जे गर्छौँ त्यो गर्दाखेरि यो मुलुकभित्रै गर्ने हो। हामी जे गर्छौँ अहिलेको अवस्थामा सङ्घीय सरकारको सहयोगले नै हामीले गर्ने हो। त्यसैले सङ्घीय सरकारको हामीले जुन संवैधानिक रूपले पाउनुपर्ने जुन अधिकार छ र त्यसलाई सङ्घीय सरकारले कसरी समयमा हामीलाई सहयोग गरेर हामीले गर्ने काममा त्यो सहयोगी बनिदियोस् हामी चाहन्छौँ। यसै सन्दर्भमा अब तपाईँ प्रहरी ऐनको कुरा गर्नुभयो, निश्चित रूपमा अहिले संविधान आइसकेपछि सङ्घीय प्रहरी ऐन ल्याउने दायित्व सङ्घीय सरकारको हो।
सङ्घीय सरकारको।
त्यति मात्र होइन, त्यो निजामती ऐनका कुराहरू जुन छ, लोकसेवा आयोगसँग सम्बन्धित कानुनका कुराहरू छन्, ती जम्मै र अन्य बेसिक ऐनहरू जस्तो कि तपाईँ गुठी सम्बन्धी छ, अन्य ऐनहरू पनि समयमा ल्याएर हामीलाई सहयोग गरिदिँदा हुन्छ। तर हामीले के पायौँ भने कि हामी जसरी जुन उत्सुकताका साथ, जुन उत्साहका साथ यो प्रदेश सरकार गठन भएको छ र प्रदेश सरकारले जुन माने भनौँ न एउटा उत्साहका साथ, जुन एउटा मनोबल उच्च पारेर जसरी केही गर्न खोज्छ, त्यसमा सङ्घीय सरकारको सहयोगी भूमिका भएपछि त्यो कार्यान्वयन हुन सक्छ र त्यसमा हामी अगाडि बढ्न सक्छौँ। अब प्रहरी ऐन चाहिँ सङ्घीय सरकार नल्याएपछि प्रदेश सरकार बाध्य भएर जुन चाहिँ प्रदेश प्रहरी हुन त यो के भन्छ प्रदेशको एक्सक्लुसिभ अधिकारभित्रको कुरा हो। यो चाहिँ अब सङ्घीय सरकार तपाईँले हेर्ने हो भने ठिकै छ, सङ्घीय प्रहरी आउनुपर्छ, तर कुनै पनि धाराले पहिले चाहिँ सङ्घीय प्रहरी ऐन नै ल्याउनुपर्छ भन्ने कुरा त छैन। किन भन्दाखेरि तपाईँ 268 को 2 हेर्ने हो भने कि त्यहाँ चाहिँ प्रत्येक प्रदेशमा प्रदेश प्रहरीको सङ्गठन हुनेछ। सङ्गठन भन्दाखेरि त्यो गठन भइसकेपछि पो चाहिँ सञ्चालनका, सुपरिवेक्षणका र समन्वयका कुराहरू आउँछ। त्यसैले हामीले सङ्घीय सरकारसँग कन्फ्रोन्टेसन गरेर होइन, उहाँहरूको सहयोगले नै हामी अगाडि बढ्ने हो।
तर तपाईँलाई मुख्यमन्त्रीज्यू, मैले त्यहाँनिर रोकेँ, तपाईँहरूले प्रदेश प्रहरी ऐन 268 धारा अनुसार बनाउँदै गर्दा त्यसलाई कार्यान्वयन गर्न त सङ्घीय प्रहरी ऐन चाहियो। उहाँहरूसँग त 2012 को प्रहरी ऐन अहिले पनि छ, सङ्घीय प्रहरी ऐन आएको छैन। सरकार घटक नेकपाका अध्यक्ष पुष्पकमल दाहालले तपाईँलाई जनकपुरमै आएर ओभरटेक नगर्नुहोस्, दुर्घटना होला भनेर चेतावनी दिइसक्नुभयो।
अब चेतावनी अब कुन मानेमा दिनुभयो भन्नेमा त्यसमा म चाहिँ कमेन्ट गर्न चाहन्न, तर चाहिँ सबैले बुझ्नुपर्ने कुरा के हो भने प्रदेश प्रहरी जुन चाहिँ छ त्यो प्रदेशको एक्सक्लुसिभ अधिकारभित्रको कुरा हो। अब रह्यो कुरा कि ऐन आइसकेपछि त्यसको कार्यान्वयन पनि जान्छ। कार्यान्वयनमा पनि त्यो हामी हेर्नको लागि र यसरी चाहिँ कसैको कारणले हामी ल्याएका होइनौँ।
भनेको तपाईँ रोकिनुहुन्न, यसलाई कार्यान्वयनमा लैजानुहुन्छ, प्रहरी भर्ती गर्नुहुन्छ।
होइन, त्यो समयमा सङ्घीय सरकारले समयमा हामीलाई चाहिँ सङ्घीय प्रहरी ऐन बनाएर यदि सहयोग गरेन भने त्यो हामी बाध्य हुनेछौँ। अहिले हामी होइन, अहिले हामी के छ भने हामी यो चाहन्छौँ कि सङ्घीय सरकारले सङ्घीय प्रहरी ऐन समयमा देओस्।
कति समय कुर्नुहुन्छ?
या तपाईँलाई म भनौँ कि यो किन आवश्यकता पर्यो, यो मुलुकभित्रको कुरा अहिले तपाईँलाई ठिक छ, सङ्घीय सरकारले अहिले चाहिँ शान्ति सुरक्षाको जिम्मा सबैको हेर्नु भनेको अहिले ठिकै छ, मलाई त्यसमा कमेन्ट गर्नु छैन। तर प्रदेशभित्र कुनै चाहिँ त्यस्ता अपराध हुन्छ, चाहे महिला हिंसाका कुराहरू चाहिन्छ, चाहे दिनहुँ भइराखेको आजकल रेपका घटनाहरू हुन्, अब यहाँ कुनै अपराध हुँदा हामी मुख दर्शक मात्र बनेका छौँ। हामीलाई यहाँका जो चाहिँ पीडित छन् हामी कहाँ आएर कम्प्लेन गर्छन्, पीडितको सबभन्दा बढी फोन आउने हाम्रो चाहिँ सम्बन्धित मन्त्रालय जुन चाहिँ आन्तरिक जुन मन्त्रालय छ अहिलेको भनौँ न गृह मन्त्रालय, मामिला तथा कानुन मन्त्रालय, हामी कहाँ कम्प्लेन आउँछ, म कहाँ फोन आउँछ, कुनै घटना हुँदाखेरि, कुनै अपराध घट्दाखेरि, कुनै अब त्यति मात्र होइन सदनभित्र पनि यो उठाइन्छ कि यो सरकार केही गर्न सकेन, शान्ति सुरक्षा दिन सकेन, यो शान्ति सुरक्षा दिन नसक्ने सरकार किन चाहियो?
आन्तरिक मामिला र कानुन।
एकातिर हामी त्यो चाहिँ गाली खानुपर्छ। अर्कोतिर सङ्घीय सरकारले जुन किसिमको ठिकै छ अहिले चाहिँ हामीले ऐन ल्याउनमा विलम्ब छ, तत्कालको लागि तपाईँहरू जुन किसिमको प्रहरीको संरचना छ त्यसलाई निर्देशन दिने, खटाउने, तपाईँको त्यो गर्न सक्ने पनि तत्कालको लागि केही समयको लागि कानुन नबन्दाखेरिको अवस्थासम्मको लागि पनि त्यो किसिमको ह्यान्डलिङ गर्ने र जुन चाहिँ प्रहरी जुन अधिकारी छन् जो चाहिँ आफ्ना चाहिँ अब काम गर्न सकेनन् या त्यस किसिमको जिम्मेवारी वहन गर्न सकेन भने उनलाई अब कुनै किसिमको अब कारवाहीको कुराहरू आउँछ या पुरस्कार र दण्डकै राम्रो काम गर्यो भने त्यसलाई पुरस्कृत गर्न सक्ने अवस्था आउँछ। त्यो त हामी केही गर्न नसक्ने अवस्थामा छौँ नि त। अब तपाईँ एकातिर संविधानले तपाईँको प्रहरी प्रशासन र शान्ति सुरक्षाको जिम्मा छ, अर्कोतिर अहिले पनि तपाईँको प्रत्येक जिल्लामा प्रमुख जिल्ला अधिकारीको रूपमा अहिले पनि सङ्घीय पदाधिकारी अब भनौँ न एउटा प्रतिनिधिका रूपमा रहेका छन्। त्यो सङ्घीय प्रतिनिधिका रूपमा रहेका जुन प्रमुख जिल्ला अधिकारी छन् ऊ अहिले पनि सङ्घीय सरकार र सङ्घीय सरकारको गृह मन्त्रालयप्रति ऊ जिम्मा उत्तरदायित्व भनेपछि प्रदेश सरकार के हो? सरकार प्रहरी प्रशासन बिनाको सरकार हो र?
तपाईँलाई यो प्रहरी प्रशासनको विषयमा तपाईँले बढी निर्णय गर्न अहिले उद्यत हुनुको कारण चाहिँ असार 7 गते एकचोटि सम्झिनुपर्छ होला होइन? तपाईँको आन्तरिक मामिला मन्त्रालयले एउटा पत्राचार गर्यो नागरिकताका लागि, तर सिडिओ कार्यालयहरूले तपाईँहरूको निर्देशन मानेन, बरु सङ्घीय गृह मन्त्रालयलाई लेखी पठायो। त्यहाँबाट अलि भड्किनु भयो।
होइन, त्यो होइन। किन भन्दाखेरि नागरिकता हाम्रो वास्तवमा भन्ने हो भने अब हामी अब सरकार भइसकेपछि सबैको कुरा सुन्छौँ। साँच्चीकै भन्ने हो भने अहिले पनि त्यस्ता चाहिँ लाखौँ अहिले पनि अब हाम्रो कमी कमजोरीले हाम्रो अब हाम्रो भनेपछि यो मुलुक यो राज्यकै अब हाम्रो अब कमी कमजोरी भनौँ, अब सङ्घीय सरकारकै भनौँ, अब हामी त्यसबाट त फरक ऊ छैनौँ। अब मानिहाल्नुहोस् एउटा परिवारभित्र एउटा भाइलाई पाएको छ नागरिकता, अर्को भाइलाई पाएको छैन, एउटा दाइलाई पाएको छ भाइलाई पाएको छैन, भाइलाई पाएछ दाइलाई पाएको छैन। अब यस्ता चाहिँ अब धेरैजसो परिवारमा यस्ता किसिमका व्यक्तिहरू छन्। अब ती पढे लेखेका छन्, अब उनीहरूलाई जागिर गर्नु पर्यो या कुनै किसिमको अब
नागरिकता छैन, नागरिकता चाहियो।
नागरिकता छैन भन्ने तपाईँको केही गर्न नसक्ने अवस्थामा छन् भनेपछि उनीहरूको दिनहुँ कम्प्लेन आइराख्ने कि हाम्रो लागि तपाईँहरू के गर्दै हुनुहुन्छ। त्यसैले हामी चाहिँ अब आफ्नो जुन अब जसमा चाहिँ सर्वोच्चको नजिर पनि छ, सर्वोच्चले निर्णय पनि दिइसकेका छ, तपाईँ दिन कुनै अप्ठ्यारो छैन। तर पनि अब जुन चाहिँ प्रमुख जिल्ला अधिकारीले नागरिकता नदिएको कारणले संविधानलाई अब तत्कालको अवस्थामा त्यो त के भन्छन् एउटा संविधानलाई व्याख्या गर्ने त निकाय त सर्वोच्च अदालत हो। सर्वोच्च अदालतले निर्णय गरिसकेपछि अब प्रत्येक व्यक्तिको लागि सर्वोच्च अदालतले या सम्बन्धित उच्च अदालतले चाहिँ अब निर्देशन गर्नुपर्ने, यो भनेको यो हामी कहाँ छौँ त? किन भन्दाखेरि अब हामीले जसरी कार्यान्वयन गरेर जानुपर्ने हो, जसरी अब भनौँ न एउटा यो मुलुकलाई, मुलुक त सबैको हो नि, यो मुलुक
तर विषयलाई त्यहीँनिर दुईटै विषयलाई विवादित बनायो। नागरिकताको विषय 2036 सालदेखि नै विवादित छ होइन। जनमत सङ्ग्रहमा पनि त्यसै गरी नागरिकता बाँडियो भन्ने छ। 46 सालमा प्रजातन्त्रका लागि आन्दोलन भइरहँदा र सकिँदा पनि त्यसै नै नागरिकता बाँडियो भन्ने छ। 62-63मा पनि ठुलो सङ्ख्यामा नागरिकता बाँडियो भन्ने छ। र तपाईँले पनि सुन्नुभएको छ यो नागरिकता खास गरी मधेस क्षेत्रमा चाहिँ बढी बाँडियो, अझ गैर नेपालीलाई नागरिकता दियो भन्ने आरोप छ।
अब यसलाई
अहिले त्यो बेलामा पनि तपाईँमाथिको आशंका, आरोप, आपत्ति जे भनौँ त्यही थियो। अहिले प्रहरीमा पनि त्यही आरोप छ।
होइन, यो नागरिकताको सन्दर्भमा भन्नुपर्दा हेर्नुहोस् के छ भने अब यहाँका प्रमुख जिल्ला अधिकारीद्वारा नै या प्रमुख जिल्ला अधिकारीको कार्यालयले नै दिँदै आएको कुरा हो। अब कुरो के छ भने अब जुन कुरा यहाँ चाहिँ अब वर्षौँ दिनदेखि वर्षौँ बसदेखि बसिआएका यस्ता परिवारहरू पनि छन् जो नागरिकता विहीन पनि थिए र तिनीहरू पाए हो। त्यसमा चाहिँ अब केही बाहिरका मान्छेहरू अब अलिकता पछि आएका मान्छेहरू नपाए होइन, सुन्नुहोस्, होइन नआएको म भन्न सक्दिनँ, तर पनि तपाईँ जुन एउटा परिवारका सदस्यलाई नागरिकता बुवा आमालाई दिइसक्नुभयो, एकजना भाइलाई दिइसक्नुभयो, अर्को भाइ दाई चाहिँ त्यसै चाहिँ बसिराखेका छन् भनेपछि यो के हो त?
62-63सम्मको त छानबिन गरौँ भन्ने पनि आछ नि।
यो समस्यालाई पर्मानेन्टली तपाईँ समाधान गर्नुहोस् न। पर्मानेन्टली यदि नपाउने हो भने त्यो पनि निर्णय गर्नुहोस्। तर यो सर्वोच्च अदालतले जसको लागि तपाईँ एक व्यक्तिको लागि सर्वोच्च अदालतले या कुनै अब भनौँ न न्यायपालिकाले त्यसलाई चाहिँ अब निर्णय गरेर जाने हो, उच्च अदालतले या कुनै चाहिँ अब त्यस्ता निकायले निर्णय गरेर जाने हो। एउटा सामूहिक रूपमा एउटा कानुन बनाएर र नि त्यसलाई चाहिँ अब गर्नुहोस् न, दिने हो भने दिनुहोस्, नदिने भए नदिनुहोस्।
होइन, विवादित विषयमा तपाईँ अलि धेरै पस्नुभयो कि प्राथमिकताका विषय तपाईँले आफ्नै हिसाबबाट निर्धारण गर्नुभयो कि?
होइन, संविधानको तपाईँ सुन्नुहोस्। अब एउटा कुरा के छ भने विवादित कुरा होइन, समस्याको जड भनेको तपाईँले समस्या छ त्यसलाई समस्यालाई तपाईँले त्यो ट्याकल गर्नु भएन भने त्यो समस्या तपाईँ बल्झिन्छ। तपाईँ समस्या समाधान यदि मिल्दैन भने
तपाईँको प्रहरी ऐनले समस्याको समाधान गर्यो त झनै सङ्घीय सरकारसँग तपाईँको दूरी बढाएन?
होइन, कहाँ होइन। एउटा कुरा म भनौँ,
सिंहदरबारको सिंह चाहिँ सिंहदरबारकै चार दिवारमा थुनियो भन्नुभयो,
होइन, एउटा कुरा सही कुरा, एउटा कुरा तपाईँ प्रहरी ऐन जुन हामीलाई यो संविधानको एक्सक्लुसिभ अधिकारभित्रको कुरो हो, तपाईँको सङ्घीय प्रहरीभित्र सङ्घीय प्रहरीमाथि सङ्घीय सरकारको जसरी चाहिँ तपाईँको उसको चाहिँ अब उसको अधिकार हुन्छ त्यसभित्र त्यसलाई चाहिँ अब त्यो नियुक्तिदेखि लिएर त्यस जसरी चाहिँ खटन पटन गराउन सक्ने जम्मै उसको चाहिँ जसरी त्यसमाथिको स्वामित्व हुन्छ, त्यसमाथिको अधिकार हुन्छ, त्यसै प्रदेश प्रहरीभित्र प्रदेश सरकारको हुन्छ। भनेपछि जुन संविधानले दिइसकेको अधिकार छ संविधानलाई कार्यान्वयन गर्ने तपाईँ विडम्बना कस्तो छ? हामी त संविधानलाई कार्यान्वयन गर्न भनिराखेका छौँ, संविधानलाई कार्यान्वयन
तर त्यसैमा किन बेखुसी देखिनुभयो त पुष्पकमल दाहाल? तपाईँलाई जनकपुरमै आएर दुर्घटना हुने काम नगर्नुहोस्, ओभरटेक नगर्नुहोस् भनेर सिधासिधी भन्नुपर्ने अवस्थाले के देखायो त?
होइन होइन होइन, उहाँले के कुन सन्दर्भमा त्यस्तो कुरा निकाल्नु होइन, उहाँले म भन्छु उहाँले कुन के सन्दर्भमा त्यस्तो कुरा राख्नुभयो मलाई त्यसमा चाहिँ कमेन्ट गर्नु छैन।
तपाईँ अगाडि हुनुहुन्थ्यो।
मैले उहाँलाई यति मात्र भने कि अहिलेको अवस्थामा म तपाईँलाई भनौँ, अहिलेको अवस्थामा जुन प्रदेश प्रहरी ऐन प्रदेश सरकारले ल्याएर चाहिँ अब भनौँ प्रदेश सभाबाट निर्णय गरेर अब हामी चाहिँ अब ऐन अब बनि नै सक्यो भन्नु न, त्यो संविधान सम्मत छ। अब त्यो संविधान सम्मत यस कारणले छ कि संविधानले दिएको अधिकारले हामी प्रयोग गरेर बनाएका छौँ। हुनसक्छ होला उहाँको बुझाइ के छ त्यो म भन्न सक्दिनँ, तर हामीले बनाएको अब उहाँले कुन सन्दर्भमा त्यसरी चाहिँ अब कुरा राख्नु
कहिलेबाट प्रहरी नियुक्ति थाल्नुहुन्छ भन्नुहोस् त?
होइन, अहिले हामीले त्यस्तो छैन, हामी त्यसको लागि होइन होइन देखाउनको लागि होइन, त्यो एकदम सही कुरा हो।
ऐन आइसकेपछि त कार्यान्वयन गर्नु होला नि, खालि देखाउनलाई मात्र त ऐन बनाउनु भएको होइन।
तर पनि हामीले अहिले पनि हामी वेट एन्ड सीमा चाहिँ अहिले पनि हामी चाहन्छौँ कि सङ्घीय सरकारले सङ्घीय प्रहरी ऐन ल्याओस्। किन भन्दाखेरि सुन्नु तपाईँले, हामी सम्बन्धित व्यक्तिहरूसँग कुरा भइराखेको छ, उहाँहरूले भनिराख्नु भएको छ केही दिन समय 1-2 महिना तपाईँहरू पर्खनुहोस्, हामी ल्याएर तपाईँहरूले सङ्घीय अब हुन्छ सम्बन्धित व्यक्ति अब तपाईँ अब सङ्घीय सरकारको अब नेतृत्वसँग नजिक रहेका व्यक्तिहरू हुन्छन्।
कति महिना कुर्नुहुन्छ त्यो भनेको गृहमन्त्री?
त्यो
तपाईँको पार्टी नै सङ्घीय सरकारमा छ नि, तपाईँको पार्टी अध्यक्ष नै सङ्घीय सरकारको तेस्रो वरीयताको उप प्रधानमन्त्री हो।
अब होइन, तेस्रो वरीयता भन्दा पनि अब यहाँ चाहिँ अब प्रहरी प्रशासन सञ्चालन गर्ने निकाय को छन् उहाँहरूसँग कुरा भइराखेको छ, उहाँहरू अब पोजिटिभ हुनुहुन्छ।
भनेको प्रहरी ऐनकै कारण तपाईँ थप विवाद बढाएर जाने या बहस बनाएर जाने पक्षमा हुनुहुन्न।
होइन, प्रहरी ऐन भनेको तपाईँ संविधानले दिएको अधिकार तपाईँ कार्यान्वयन गर्न जाँदाखेरि यदि कसैले यसलाई विवाद नै मान्छ भने मलाई भन्नु केही छैन, यो विवाद होइन।
योभन्दा बढी विवाद के हुन्छ भन्नुहोस् त?
सङ्घीय सरकार र प्रदेश सरकारको बीचमा हामी पहिलो पटक प्रदेश सरकारको अभ्यासमा छौँ, योभन्दा ठुलो विवाद पनि हुन्छ।
अब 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 तपाईँलाई म भनौँ, एक त आफू समयमा बनाउनु पर्ने कानुन चाहिँ समयमा नबनाउने, अर्को बनाउँदाखेरि त्यसलाई विवाद गर्न खोज्ने। यदि कसैले विवाद गर्न खोज्छ भने मलाई लाग्दैन कि प्रदेश सरकारले कुनै विवाद गर्न खोजेको छ। किन भन्दाखेरि प्रदेश सरकार एकदमै सचेत छ कि तीन तहका बीचमा समन्वय र सहकार्य हुनुपर्छ र सहकार्य र समन्वयको सिद्धान्तलाई लिएर अगाडि बढिरहेको। उहाँहरू बनाउनमा विलम्ब गर्नुभयो, हामी भने तपाईँहरू विलम्ब गरेको गल्ती गरिराख्नुपर्छ, हामी नै बनाएर बनाइदियौँ।
तर तपाईँले त थप दिनुभयो नि फेरि, होइन?
के
प्रचण्डको अगाडि भन्नुभएको थियो होइन, प्रहरी ऐन मात्रै होइन, परिआयो भने 250 कर्मचारी दिएर हुन्छ, 5000 कर्मचारी करार ऐन अन्तर्गत भर्ना गर्छु भनेर एक महिनाको अल्टिमेटम आजै दिनुभयो क्यारे।
हो त्यो आजै पनि तपाईँलाई म भनौँ, हामीले म ठिक छ, आज पनि भनिरहेको छु, हामी नयाँ ओएनएम अनुसार 5067 कर्मचारीको आज चाहिँ हामी निर्णय गरिसक्यौँ, हामी पठायौँ। हामीले आवश्यक कर्मचारी तपाईँ उपलब्ध गराउनु
सङ्घीय निजामती ऐन छैन,
होइन छैन। म भन्छु नि, हामी करारेन ल्याइराखेका छौँ। हामी आवश्यक कर्मचारी तपाईँ उपलब्ध गराउनु भएन भने तपाईँ 5000 चाहिने कर्मचारीमा तपाईँ 250 कर्मचारी पठाएर यहाँ काम हुन्छ? म तपाईँलाई सोध्छु, यो कर्मचारी आएन भने यदि राष्ट्र सेवक हो, यो प्रदेश यो मुलुककै अभिन्न अङ्ग हो, यो मुलुककै त्यो एउटा के भन्छ एउटा प्रदेश हो भन्दाखेरि त्यो यहाँ चाहिँ राष्ट्र सेवक कर्मचारी आउनु नहुने? यदि आउन सकिराखेको छैन भने ती कर्मचारीमाथि कारवाही किन सङ्घीय सरकार अहिले या सम्बन्धित मन्त्रालय गर्न सकेन?
कर्मचारी तपाईँको जनकपुरमा मात्रै नआओ र धनगढी पनि नगए होला, विराटनगरमा पनि नगए होला, पोखरा पनि नगए होला।
त्यो त्यही छ नि त। त्यो होइन, अरूको होइन, अरूसँग मलाई सरकार छैन। तपाईँ म भनौँ, हामीले ल्याएको अहिले झन्डै झन्डै तपाईँको अब 7.5-8 महिना हुन लाग्यो। हामी अहिलेसम्म तपाईँ त्यत्रो कर्मचारीको खाँचो रहेको अवस्थामा तपाईँ 250 कर्मचारी लिएर तपाईँ काम चलाउनुहुन्छ?
तर प्रहरी ऐन आउँदा सङ्घीय सामान्य प्रशासन मन्त्रीले त्यही कानुन हुन सक्दैन र हुन दिन्न भन्नुभएको छ। कर्मचारी त उहाँसँग सिधै जोडिन्छ, लालबाबु पण्डितले कानुन हुन दिनुहुन्छ?
के दिने?
सङ्घीय तपाईँले चाहिँ सङ्घीय निजामती ऐन नआउँदै तपाईँले करारमा कर्मचारी भर्ती गर्नुभयो भने उहाँले गर्न दिनुहुन्छ?
तपाईँ म त अहिले चाहिँ सदनभित्र छ, तपाईँको अब सार्वभौम होइन, कुन काउन्ट काउन्ट डाउन छ।
तपाईँको त काउन्टडाउन सुरु भयो नि 30 दिनको, तपाईँले दिनुभएको मन्त्री परिषद बैठकबाट।
तपाईँ हामी चाहिँ यो तपाईँको तिहारभन्दा पहिले हामी चाहिँ अब करार ऐन ल्याउँछ। त्यो करार ऐन ल्याएर अब उहाँहरूलाई हामी चाहिँ भनेका छौँ तपाईँहरू कर्मचारी दिनुहोस्। त्यो कर्मचारीहरू उहाँ उपलब्ध गराउनुहुन्न, किनभने हामीले बाहिरबाट कर्मचारी ल्याउनु पनि छैन। हामी काठमाडौँमा तपाईँको पहिलेका जिल्ला विकास समितिबाट चाहिँ गएका कर्मचारी त्यस्तै भौतारिँदै हिँडेका छन्, त्यहाँ जानलाई कति खोजेका छन् त्यहाँबाट पठाइएको छैन। नआउने कर्मचारीले जबरजस्ती त्यहाँ पठाइरहेको, जो चाहिँ अब रिटायरमेन्टको भर्जमा छ, त्यो चाहिँ अब झन्डै 2 महिना 3 महिनापछि रिटायर हुन्छन्। त्यो चाहिँ अब भनौँ न त्यहाँ कामै नलाग्ने कर्मचारी, अहिलेसम्मका कर्मचारीहरू त्यस्ता कर्मचारीहरूलाई खोजी खोजी त्यहाँ पठाउने गरिएको छ। त्यो पनि कर्मचारी किन आएन त्यसमा पनि खोजबिन गरिएको छैन। त्यो कर्मचारी आउन नआउने भएपछि त्यसमाथि कारवाही के गरियो भने हामीले सूचना पनि छैन। जो कर्मचारी यहाँ चाहिँ अलिकता काम गर्न सक्ने खालका छन् भने हामीले नसोधिकन अब आज चाहिँ आएछ, 2 महिनापछि त्यसलाई ट्रान्सफर गरिएको छ। यसरी भद्रगोल बनाउने जुन किसिमको अहिले चाहिँ सङ्घीय मामला तथा यो जुन सामान्य प्रशासन मन्त्रालयसँग भद्रगोल बनाएर चाहिँ जुन किसिमको अब यो सङ्घीयतालाई अब यिनीहरू कामै गर्न नसके, काम गर्न नसकेपछि अब त मान्छे भन्छ ए यो सङ्घीयता भनेको त कामै नलाग्ने भयो। यदि यो मानसिकताले यहाँका उच्च पदस्थ जुन चाहिँ ब्युरोक्रेट्सहरू छन्, म त अहिले पनि भन्छु एक राजनीतिक कर्मीहरूमा अब केही व्यक्ति होला, तर मोस्टली चाहिँ राजनीतिक लेभलमा सङ्घीयता चाहिँ एक्सेप्ट भइसकेको छ। तर चाहिँ उच्च पदस्थ चाहिँ काठमाडौँको सिंहदरबारभन्दा बाहिर नजाने र यो मुलुकलाई चाहिँ लुटेर चाहिँ काठमाडौँमा महल ठड्याउनेहरू जुन टप लेभलका ब्युरोक्रेट्सहरू छन्, तपाईँलाई म भन्छु अहिले पनि तपाईँ सर्वे गर्नुहोस् कि उपसचिव दर्जाका कुनै पनि नेपालका कर्मचारी, चाहे ब्युरोक्रेट्स हुन् चाहे जुनसुकै पुलिसदेखि हुन्छ, त्यो लेभलका कर्मचारीहरूको अहिले काठमाडौँमा गर्छ। त्यो काठमाडौँ छोडेर जान चाहँदैन। काठमाडौँमा बस्ने, सिंहदरबार गर्ने, चाकरी गर्ने, विदेशमा जाने, विदेशमा त्यहाँ चाहिँ अब छोराछोरीलाई पठाउने, यहाँ सम्पत्ति देशलाई लुट्ने, विदेशमा चाहिँ उनीहरूको खातामा जम्मा गर्ने र त्यो मर्ने बेलामा चाहिँ त्यहाँ गएर युरोप अमेरिकामा बाँकी जीवन बिताउने जुन मानसिकताले त्यहाँ ग्रसित छ नि, ती कर्मचारीहरूको कारणले आज चाहिँ यहाँ कर्मचारी आउन सकेको छैन।
अनि तिनीमाथि छानबिन गरे भइगयो नि, कारवाही गरे भइगयो नि।
त कारवाही कसले गर्ने त?
सङ्घीय समाजवादी फोरम नेपाल अहिले सरकारमा छैन,
होइन, सरकारमा छ एउटा दुईटा मन्त्रालय लिएर सरकारको कुरा नगर्नुहोस् न। तपाईँ के सरकारमा गर्नु?
अनि भूमिका निभाउन नसक्ने मन्त्रालयमा किन खालि त्यो झन्डा र डन्डाका लागि जाने हो?
सत्ता सुने एउटा कुरा सुन्नुहोस् न, मन्त्री त्यही त मधेसीहरू अहिले मधेसी जुनसुकै पार्टीका व्यक्ति गएका होलान्, त्यो राज्य त्यो सरकारमा मात्र स्वाभाविक छन्, त्यो सत्तामा रहेका छैनन्। सत्तामा भनेपछि सत्तामा ती नै हुन् जो अहिले चाहिँ अब यस किसिमका खेल के हाम्रा आदरणीय अध्यक्षजी त छन्, त्यो उहाँको भएको मन्त्रालयमा तपाईँले सहयोग गर्नु।
अनि निरीह मन्त्री हुन किन जाने त भन्नुहोस् न।
सुन्नुहोस् न, उहाँको मन्त्रालयसँग सम्बन्धित हामीसँग जुन मन्त्रालय छ, चाहे त्यो सहरी विकास मन्त्रालय होस् चाहे स्वास्थ्य मन्त्रालय, हामी अहिले चाहिँ त्यहाँबाट जुन किसिमको कर्मचारी र कोअपरेसन पाउनु पर्ने त्यो पाइराखेका छौँ।
स्वास्थ्य एउटै चिज भनिदिनुहोस् त, अब एक महिनाको काउन्टडाउन छ, एक महिना पछाडि सङ्घीय निजामती ऐन आयो, ठिक छ, आएन भने तपाईँ कर्मचारी भर्ती थाल्नुहुन्छ होइन?
होइन, सङ्घीय निजामती ऐन ल्याउनु पनि पर्दैन बाबा। हामी भन्छौँ हामीलाई तपाईँसँग रहेका कर्मचारी अहिले सिंहदरबारमा भौतारिँदै हिँडेका छन् नि, घुमेर हिँडिरहेका छ, काम छैन नि, ती कर्मचारीलाई पठाइदिनुहोस् न, किन सङ्घीय ऐनको कुरा
होइन, तपाईँ उहाँहरूले पठाइदिने कुरा त पठाउनु भएन, तपाईँले भनिसक्नुभयो नि,
होइन त? अहिले पठाउने तपाईँसँग समय छ कि छैन?
ठिक छ त 29 दिन बाँकी रहन्छ।
होइन, तपाईँसँग समय छ कि छैन?
29 दिन पछाडि चाहिँ तपाईँ कर्मचारी तपाईँ आह्वान गर्नुहुन्छ, 5000 दरबन्दीका लागि आह्वान गर्नुहुन्छ, भर्ती गर्नुहुन्छ।
तपाईँसँग कर्मचारी 5000 किन हामी भर्ती गर्छौँ? अहिले नै 5000 किन? हामी आवश्यकता प्राविधिक केही कर्मचारीहरू राख्छौँ, त्यो छ। हामी
मङ्सिरको 9 गतेबाट तपाईँ कर्मचारी भर्ती थाल्नुहुन्छ।
कर्मचारी भर्ती भन्दाखेरि हामीले करारमा चाहिने जुन पोस्टको लागि हामीले बढी चाहिँ अब हामी कति प्राविधिक हामी एनालाइसिस गर्छौँ, हामी बजेट ल्याएका जुन चाहिँ अब प्रोग्राम एन्ड पोलिसी छ, नीति तथा कार्यक्रम र बजेट छ, त्यो बजेट कार्यान्वयन गर्नको लागि तत्काल हामीलाई बेसी कर्मचारी कति चाहिन्छ? आज पनि तपाईँलाई म भन्छु, हामी एउटा पनि कर्मचारी भर्ना गर्दैनौँ।
तर तपाईँको यो चाहिँ खालि सङ्घीय सरकारलाई तपाईँ अब यसलाई ब्ल्याकमेल त नभनौँ, मुख्यमन्त्रीले त्यो तहको काम गर्न सक्नुहुन्न होइन, तर तपाईँहरूले सङ्घीय सरकारलाई चाहिँ प्रहरी ऐनसँग आफूले गरेको जो प्रकारको चाहिँ आफ्नो तहको जो एउटा कन्फ्रन्टेसन थियो त्यसलाई उभ्याउनका लागि, सही साबित गर्नका लागि दोस्रो स्टन्ट त हो नि यो, त्योभन्दा फरक त केही भएन नि।
सङ्घीय सुन्नुहोस्, होइन सुन्नु, एउटा कुरा, तपाईँ के यहाँ कर्मचारी नपठाउनु कसलाई दोषी मान्नुहुन्छ? प्रदेश सरकारलाई? यहाँ कर्मचारी 5000 कर्मचारीको ठाउँमा 250 कर्मचारी पठाउनुहुन्छ, तपाईँ कसलाई दोषी मान्नुहुन्छ? म भन्छु को व्यक्ति तपाईँको यो चेयरमा जसुकैले बसाइदिनुहोस्, के 250बाट यो काम गराउन सक्छ? यहाँका बजेट यहाँ मानिहाल्नुहोस्, प्रत्येक 100 के भन्छन् 7 जना उहरू छन्, उहाँहरूको चाहिँ अब भनौँ त अब संसदीय विकास कोषहरू छन्, उहाँहरूले दिएको।
होइन, तपाईँलाई कर्मचारी पुगेको छैन भन्नेमा त मेरो विमति रहेन, तर तपाईँले जो मन्त्री परिषदबाट आज अल्टिमेटम दिनुभएको छ नि होइन, यही मन्त्री परिषदबाट तपाईँले मधेस भवनको निर्णय गर्नुभयो, यही मन्त्री परिषदबाट जानकी मन्दिरमा 50 लाख रुपियाँ दिने निर्णय गर्नुभयो होइन, यही मन्त्री परिषदबाट एक महिनाभित्र कर्मचारी दिएन भने हामी कर्मचारी भर्ती गर्छौँ।
सुन्नुहोस्, हो भर्ती गर्छौँ
तर अहिले तपाईँ मङ्सिर 9 गतेबाट पुरै कर्मचारी भर्ती गर्ने होइन, सिंहदरबारतिर काम नभएका मान्छे पठाइदिए पनि हुन्छ भन्ने जो प्रस्तुति दिइरहनु भएको छ नि, तपाईँको पारो त झऱ्यो नि।
हामी। अहिले तपाईँलाई होइन, हामी पारो झरेकै हो, हामी कन्फ्रोन्टेसन खोजेको पनि होइन, हामी कुनै युद्ध र कुनै कसैसँग लडाइँ गर्न खोजेको होइन। हामी अहिले पनि चाहन्छौँ, म अहिले पनि भन्छु तपाईँलाई कि काठमाडौँमा काम नपाएका, यहाँ आउन चाहेका तर उनीहरूलाई नपठाउन खोजेका ती व्यक्तिहरूलाई पठाइदिनुहोस् न।
तर तपाईँले अहिले प्रहरी ऐनका विषयमा या निजामती कर्मचारीका विषयमा मात्रै सङ्घीय सरकारसँग यो प्रकारको आम्ने सामने अवस्था त सृजना गरे होइन नि। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आउँदा तपाईँले दिएको अभिव्यक्ति पनि त साह्रै धेरै आलोचित थियो। आफै त्यही संविधान अन्तर्गत मुख्यमन्त्री बन्ने अनि त्यही संविधानका विषयमा छिमेकी प्रधानमन्त्रीसँग चाहिँ को को होलो गर्ने।
खुकुलो भन्दा पनि हामीले भोगिराखेको समस्याकै चाहिँ त्यहाँ
संविधान संशोधन त सिंहदरबारमा हुन्छ, संसद भवनमा हुन्छ नि।
सिंहदरबार भन्दाखेरि पनि अब त्यहाँ चाहिँ 8 जिल्लै अब पुरै प्रदेशकै अब जनसमुदायहरूको उपस्थिति थियो र त्यो उपस्थितिमा मैले त्यहाँ कुरा राखेको। साँच्चीकै हो भन्ने अहिले चाहिँ अब मुलुक संघीयतामा गइसकेपछि प्रदेशलाई अलिकता सशक्त र जुन अधिकार दिनुपर्ने हो त्यो दिएर जानुपर्ने आजको आवश्यकता छ। मैले त्यति मात्र त्यसलाई मात्र मैले चाहिँ हाइलाइट गरेँ।
तर नेपालका प्रधानमन्त्रीसँग राख्नुपर्ने कुरा के झुकिएर भारतको प्रधानमन्त्रीको अगाडि राख्नु भा?
होइन, हामीले होइन, अहिले पनि तपाईँले तपाईँले भन्दाखेरि हाम्रो पार्टी अब केही सहमति गरेर नै अब सरकारमा सहभागी भएको छ नि। अहिले पनि हामी विश्वास छौँ कि भोलिका दिनमा यो सरकारले संविधानमा रहेका त्रुटिहरूलाई सच्याएर अगाडि बढ्छ र मलाई लाग्दैन कि अब हामी कुनै किसिमको कन्फ्रोन्टेसन या कुनै किसिमको कसैसँग या सङ्घीय सरकार, म आज अहिले पनि भन्छु सङ्घीय सरकारसँग कन्फ्रोन्टेसन गरेर प्रदेश सरकारलाई फाइदा छैन। हामी कोअर्डिनेसन र कोअपरेसनबाट नै हामी अगाडि बढ्दाखेरि यो मुलुकलाई फाइदा हुन्छ। म आज पनि भन्छु कि यो मुलुकमा रहे, यो प्रदेशभित्र रहेका अब भन्नुहोस् त करिब करिब 54-55 लाख जनसङ्ख्यालाई तपाईँ माइनस गरेर त्यसलाई चाहिँ अब मूल प्रवाह विकासको मूल अब भनौँ न एउटा सँग अलग राखेर मूल जुन स्ट्रिम छ त्यसलाई अलग राखेर या यहाँको जुन अब चाहे शैक्षिक स्वास्थ्य या अन्य सुविधाका कुराहरू हुन्छन् या यो प्रदेशका जनताहरूलाई अलग राखेर यो मुलुक समृद्ध र विकसित बन्न सक्दैन। त्यसैले मैले सुरुमा के भन्न तपाईँले चाहेको छु भने कि यो प्रदेश भनेको यो मुलुकै एउटा अभिन्न एउटा के भन्ने इन्टेग्रल पार्ट हो र यसको समृद्धि र विकास यो मुलुकको समृद्धि र विकाससँग गाँसिएको छ। त्यसैले अब हामी उठाउँदै आएका कुराहरू जे हामीले भोगिराखेको समस्याहरू हिजोका दिनमा पनि यो मुलुक सङ्घीयतामा यस कारणले गएको कि यो मुलुकको जुन एउटा मूल स्ट्रिममा यो आउनुपर्ने हो, यहाँ 8 जिल्ला आउन सकेका छैन। सबभन्दा तपाईँले भन्नुहोस् त अब शैक्षिक अवस्थाकै कुरा गर्ने हो भने यो 8 जिल्ला त तपाईँ 8 जिल्ला त यो मुलुककै 10 जिल्लामध्ये यो 6 जिल्ला यसै प्रदेशभित्र पर्छ। गरिबी तपाईँ गरिबीको कुरा गर्ने हो भने अब तपाईँ 8 जिल्ला, यो 8 जिल्ला के छ भने अब सबभन्दा प्रदेशहरूमा बढी चाहिँ यहाँका अब गरिबीमा त्यो पाउनुहुन्छ, बढी चाहिँ बेरोजगार युवाहरू पलायन हुने प्रदेश पनि यही छ।
कर्णाली जस्तो रौतहट,
त्यसैले अब अन्य जुन चाहिँ शैक्षिक स्वास्थ्य जुन चाहिँ अन्य जुन सूचकलाई मानव विकासको सूचकलाई हेर्ने हो भने पछि परेको यही जिल्ला हो। भनेपछि अब पनि अब स्कुल बाहिर रहने विद्यार्थीहरूको जिल्ला यही पर्यो।
त्यही त त्यो जम्मै गर्न छोडेर एकजना पत्रकार पनि हुनुहुन्छ, मधेसबाटै प्रतिनिधित्व गर्नुहुन्छ, उहाँले तपाईँलाई नै इङ्गित गरेर सामाजिक सञ्जालमा लेख्नु भएको छ होइन, प्रदेश 2 का नेताहरू शोषक र शासक बन्न खोज्दैछन्, शासन गर्न पो प्रहरी र कर्मचारी भर्ना गर्न खोजेका होलान्, सुशासन गर्न त तत्काल स्वास्थ्य र शैक्षिक संस्थाहरू बनाउनु पर्ने हो नि, तपाईँले भन्नुभयो,
अब के छ भने अब यहाँ कुन पत्रकार कहाँबाट निर्देशित र कहाँबाट चाहिँ अब गाइडेड छन् त्यो म भन्न सक्दिनँ।
किनभने तपाईँको विरोध गरे उनीहरूले।
त सुन्नुहोस्, म विरोध गरे भने होइन। यहाँ त के छ भने यदि त्यो पत्रकारलाई संविधानको ज्ञान होला भने, संविधान यदि पढेका होलान् भने, यदि प्रदेश सरकार हो भने पुलिस र प्रशासन बिनाको सरकार हो र हुन्छ र? म त्यो मित्र पत्रकारलाई सुन्नुहोस्, शासक भन्दाखेरि होइन, तपाईँले यो प्रदेशभित्र कहीँ महिला हिंसा हुँदा, कुनै अपराध हुँदा के म सङ्घीय सरकारको गृह मन्त्रालय गुहार्ने, मुख्यमन्त्री भएर गुहार्ने?
त्यही त तपाईँ प्रशासक बन्न खोजेको कि शासक बन्न खोजेको कि सेवक बन्न?
त्यो मित्रलाई थाहा छ कि छैन कि यहाँ भनेको यो प्रदेश भनेको सबभन्दा बढी चाहिँ अब अपराधिक गतिविधि हुने ठाउँ हो? ऊ मित्रलाई थाहा छ कि छैन कि यहाँ चाहिँ सबभन्दा बढी चाहिँ महिला हिंसा हुने ठाउँ हो? त्यो मित्रलाई थाहा छ कि छैन कि यहाँ तपाईँको बढी चाहिँ अब बलात्कारका घटनाहरू हुने ठाउँ हो? त्यो घटनालाई नियन्त्रण गर्नको लागि ती मित्रले के गर्छन्? गएर चाहिँ त्यही पुलिस प्रशासनलाई त्यहाँ चाहिँ अब उनी के गर्छन् अब तपाईँलाई बढी थाहा हुन सक्छ। जुन मित्रको बारेमा कुरा गरिराख्नु भएको छ नि, उहाँको कामै त्यही हो। त त्यसमा तफसिलमा म जान चाहन्न।
अर्को एकजनाको पनि फेरि त्यही विषयसँग जोड्छु होइन, तपाईँले अनौपचारिक रूपमा भन्नुभयो भनेर त्यहाँ नाम पनि छ, म खुलाउन्न। त्यही पुलिस काठमाडौँसँग लड्ने हाम्रो गुरिल्ला बन्छ, 5000 पुलिस हामी चाहिँ भर्ती गर्छौँ र त्यही काठमाडौँसँग लड्ने गुरिल्ला बन्छ। यस्तो अनौपचारिक कुराकानी पनि गर्नुभयो मुख्यमन्त्रीले।
यो भनेको तथ्यहीन, यो भनेको निराधार, यो भनेको यो प्रदेशलाई को इमेजलाई खराब गर्ने त्यो वहियात र अर्को शब्दमा भन्यो भने त्यो फटाहा व्यक्ति जो चाहिँ यस्तो लाञ्छित गरेका छन् त्यो व्यक्ति निश्चित रूपमा यो मुलुकको भलो नचिताउने व्यक्ति होला। किन भन्दाखेरि मलाई थाहा छ यो मुलुक बाँचे पो हामी बाँच्छौँ, यो मुलुक हाम्रो हो, हामीले यसलाई बचाउनु पर्ने हो। मुलुकको सुन्नुहोस्, मुलुक बाँचे म बाँच्छु या सङ्घीय सरकार बाँच्छ।
राष्ट्रिय जनमोर्चाको विज्ञप्ति पनि पढ्नुभयो सायद होइन, नेकपा मसाल सम्बन्धित मोहन विक्रम सिंहको, तपाईँले अहिले प्रहरी भर्ती गर्न खोज्नु चाहिँ कुनै न कुनै रूपमा नेपालको राजनीतिक जो प्रकारको विभाजन छ, भौगोलिक विभाजन छ, त्यसबाट यो प्रदेश 2लाई छुट्याउने, अझ भनौँ दक्षिणतिरको लोयल्टी।
अब सुन्नुहोस्, एउटा कुरा के छ भने अब यी मोहनजीहरू आजसम्म त्यही जडसूत्रवादी राजनीति गर्दै आएका र यो मुलुकलाई तराई मधेसमा बस्ने यहाँका मधेसी हुन्, मुस्लिमहरू, थारू हुन्, दलित हुन्, यिनीहरूलाई यो मुलुक त आफ्नो ठान्छन्, यिनी हाम्रा हुन् मुलुक। तर यो मुलुक यो भूभागमा बस्ने जुन यो अनुहारका यस किसिमका जुन यो ड्रेस लगाउनेहरूलाई नि विदेशी ठान्दो रहेछ। त उहाँहरूको चाहिँ अब बुढो भएपछि मानसिकता पनि त्यसै किसिमको बुढो भएछ। त्यो त अलिकता अलि उदारता हिसाबले हेर्ने उहाँहरूको मानसिकता पनि छैन। नभएको भए आज मुलुकमा कहाँदेखि सबभन्दा पुरानो वामपन्थीहरू त उहाँहरू नै हो, अहिले कहाँ छन्? त्यसैले यहाँ यो मुलुकभित्र यो भूभागमा बस्ने पनि यी व्यक्तिहरू पनि राष्ट्रवादी हुन् र राष्ट्रपति ती पहाडमा बस्ने चाहे मुलुकको जुनसुकै भागमा बस्ने जतिको राष्ट्रियता छ, राष्ट्रप्रति प्रेम छ, भावना छ र यो मुलुकलाई जति उहाँहरूलाई प्यारो छ नि त्यति हामीलाई पनि प्यारो छ। यो मुलुक छ
कम्तीमा पनि तपाईँहरूको मनमा तपाईँको ठिक्क पछाडि नेपालको राष्ट्रिय झन्डा छ, होइन? तपाईँ नेपालको प्रदेश नम्बर 2 को मुख्यमन्त्री हो।
हो।
काठमाडौँसँग जुन प्रकारको बेला बेलामा तपाईँहरूको अभिव्यक्ति चाहिँ साह्रै चित्त दुखे प्रकारको सार्वजनिक हुन्छ नि, त्यसले दिल्लीसँग प्रेम बढेको भन्ने होइन।
होइन, दिल्लीसँग यो भनेको मेरो म अधिकार पाउने भनेको यहाँको सिंहदरबारसँग हो। म अधिकार पाउने भने म झगडा गर्ने हो, म लड्ने हो, होइन।
तपाईँ मोदीसँग माग्नुहुन्छ नि त, अनि मान्छेले तपाईँसँग थप शङ्का व्यक्त गर्छन् नि।
कहाँ त होइन, तपाईँ सुन्नुहोस्, मोदीजी भारत मित्र राष्ट्र भारतका प्रधानमन्त्री हुन्। मलाई उहाँसँग म यसमा कुनै कमेन्ट गर्न चाहन्न। म के भन्छु भने मैले लड्ने, मैले चाहिँ पाउने भनेको नेपाल सरकार नै हो। मैले पाउने, मैले कुरा आफ्नो राख्ने, गुनासो राख्ने सङ्घीय सरकारका प्रधानमन्त्री नै हुन्, सङ्घीय सरकारका मन्त्रीहरू नै, सङ्घीय सरकार नै हो। उहाँहरूसँगै मैले प्राप्त गर्ने, उहाँहरूसँगै मैले चाहिँ केही लिने हो। यो मुलुक भनेको यो म भन्छु कि कसैले ठान्छ कि यो प्रदेश पछि राखेर यो मुलुक सुखी नेपाली र समृद्ध नेपाल बन्न सक्छ भने यो सपना हो।
किन बेला बेलामा प्रदेश नम्बर 2 का 8वटा जिल्लालाई सिक्किमसँग तुलना गर्छन्?
होइन, सिक्किमसँग ती जे मोहन वैद्यहरू र मोहन विक्रम सिंहहरू छ नि, ती हिजोका दिनमा म आज पनि भन्छु, सायद सिक्किममा कुनै मधेसी भएको भए, मधेसी त्यहाँको समुदायका भएको भए नि त्यो भारतसँग विलय हुने थिएन। ती टोपी लगाउने र दाउरा सुरुवाल लगाउने नै त्यहाँ गएर चाहिँ दिएका हुन्। पहिले म यो पनि भन्छु, तपाईँ डेन्डोप दोर्जी त्यो चाहिँ अब त्यो टोपी लगाउने र दाउरा सुरुवाल लगाउने नै थिए र त्यो चाहिँ यो के भन्छ नि त्यो यो धोती कुर्ता लगाउने थिएन। र यो मुलुकलाई जति माया गरेका छ नि तपाईँको यहाँका मधेसीहरू, यहाँ तपाईँ जानुहोस् अहिले पनि तपाईँ बोर्डरमा एक इन्ची अब यताउता जग्गा हुँदाखेरि नि आफ्नो जान दिन सक्छ। त्यो प्रेम अहिले चाहिँ यो होइन, यो 2 वर्ष 4 वर्षदेखि
तर मुलुक छुट्याउने भाषण गर्ने र अभियान चलाउने सीके राउत त जनकपुरमै बस्थे नि।
अनि हेर्नुहोस् त, यो व्यक्ति स्वतन्त्र हुनुहुन्छ तपाईँ। अब तपाईँ उनीप्रति हाम्रो पनि छ, हामी मुलुक यो हाम्रो भनेको हाम्रो मुलुक हाम्रो प्राणभन्दा पनि प्यारो छ र यो प्राणभन्दा प्यारो मुलुकलाई हामी चाहिँ रक्षा गर्छौँ।
तर सीके राउतको अभियानका विरुद्धमा तपाईँहरूको अभिव्यक्ति आछ?
होइन, विरुद्ध आउँछ नि, क्या तपाईँ भन्नुहुन्छ हामी त्यसको विरुद्धमा हौँ।
तपाईँको सत्ता गठबन्धनको राजपाका अध्यक्ष मण्डलका अध्यक्षले त भेट्नुभयो, कुराकानी गर्नुभयो, विखण्डनकारीसँग भेट्नु सही हो अनि?
अरे अहिले पनि म पत्रिकामा पढेको नेकपाको चाहिँ अहिले चाहिँ भोजमा अहिले आमन्त्रण गरिएको छ तपाईँको। मैले त्यो फेसबुकमा कति सही छ कति गलत छ म भन्न सक्दिनँ। उहाँहरू पनि उनलाई आमन्त्रण गरेर बोलाएर चाहिँ भोजमा आउनुहोस्, भोजमा खानुहोस् भनेर भनेको छ। अब कोसँग भेट्छ? तर सङ्घीय समाजवादी फोरम नेपाल जसको म नेतृत्व गरिरहेको छु यो सरकारको, त्यो भनेको म आज पनि भन्छु जो आफूलाई बढी राष्ट्रवादी भन्छन् उनीहरूभन्दा एक स्टेप अगाडि गएर राष्ट्रवादी हो। राष्ट्र भनेको यो मेरो पनि हो, यो देश भनेको मेरो पनि हो र उहाँहरूको जति प्रेम छ नि त्योभन्दा बढी प्रेम मेरो पनि छ। यो
तपाईँलाई सीके राउत नजिक कि केपी ओली नजिक?
सीके राउत मेरो जुन चाहिँ देश विखण्डन गर्ने, सुन्नुहोस्, देश विखण्डन गर्ने कुनै पनि हालतले यो लालबाबु या यो प्रदेशको मुख्यमन्त्रीको नजिक हुन सक्दैन।
मनदेखि भन्नुहोस् न।
केपी शर्मा ओली भनेको यो हाम्रो देशको सम्माननीय प्रधानमन्त्री हुन्। मैले झगडा गर्ने, मैले चाहिँ आफ्नो गुनासो राख्ने, मैले चाहिँ उहाँलाई अनुरोध गर्ने, मैले चाहिँ उहाँ माग्ने भनेको उहाँसँग हो।
त्यही त, प्रदेश नम्बर 2 को संसदमा बिना कुनै सन्दर्भ न औँसी न पूर्णे राजपाका 3 जना सांसदले त बहिष्कार पनि गर्नुभयो, उहाँलाई ल्याएर सम्बोधन गर्न लाउनुभयो र भोलिपल्ट अभिव्यक्ति दिनुभयो होइन, केपी ओली चाहिँ अब मधेसको मन जितिसक्नुभयो उहाँले भनेर तपाईँले अभिव्यक्ति दिनुभएको।
कसले दिएको होइन, के रहेछ भने सुन्नुहोस्, मलाई सुन्ने हो भने देशका प्रधानमन्त्री हुन्, उहाँ इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँको सदनभित्र आएर म सम्बोधन गर्न चाहन्छु भने ओके, नो प्रब्लम, मेरो तर्फबाट उहाँ इन्ट्रेस्ट देखाउनु भयो, आउनुभयो। र यो प्रदेशको, चाहे प्रदेशको के भन्छन् प्रदेश सभा हो, यो मुलुकको प्रदेश सभा हो, यो मुलुकको उहाँ प्रधानमन्त्री हो, उहाँ जहाँ पनि जान सक्नुहुन्छ।
अनि यो मुलुकको संविधान सभामा त, संविधान दिवसमा त तपाईँ जानु भएन फेरि।
कहाँ, कुन ठाउँ?
संविधान दिवसको कुन औपचारिक कार्यक्रम गर्नुभयो तपाईँले सहभागी हुनुभयो?
संविधान दिवस सुन्नुहोस् पहिले। अहिले पनि हाम्रो गुनासो छ। गुनासो यो के छ भने हामीले चाहेको अनुसार यो संविधान बन्न सकेको छैन।
तर यही संविधानले तपाईँलाई मुख्यमन्त्री बनायो।
त्यसैले त मैले विरोध गरेँ होइन। सेलिब्रेसन हेर्नुहोस्,
एउटा मुख्यमन्त्री संविधान दिवसमा तपाईँको आपत्ति होला, तपाईँहरू त आन्दोलनमै हुनुहुन्थ्यो
सेलिब्रेसन सुन्नुहोस् सुन्नुहोस्, होइन होइन, म हेर्नुहोस्, मैले यो संविधान आउँदाखेरि यहाँ मेरो पार्टी लगायतकाले चाहिँ त विरोध गरेकै हो नि त, कालो दिवस मनाएकै हो आउँदाखेरिको अवस्थामा त गरेकै हो नि। अहिले चाहिँ यही संविधान हामी बुझेका छौँ, म मात्र होइन, राजपालको साथीले पनि बुझ्नुपर्छ के भन्दाखेरि अहिले तीन तहको सरकारमा केही स्थानीय पनि स्थानीय तह पनि सरकारै हो नि, केही स्थानीय तहमा उहाँहरूको सुन्नुहोस् त, म तपाईँले भन्छु, म पनि भन्छु, उहाँहरूको पार्टीको निर्णय हो, उहाँहरू कसरी गर्नुभयो म त्यसमा कमेन्ट गर्न चाहन्न।
होइन, तपाईँ त मुख्यमन्त्री हो क्या। उहाँले कालो दिवस भन्नु भएन, विरोध दिवस भन्नुभयो।
विरोध दिवस हो, जे दिवस हो, उहाँहरूले भन्नुभयो, त्यसमा मलाई केही
तपाईँको चाहिँ जवाब दिनुहोस् न, एउटा मुख्यमन्त्री यो मुलुकको 761वटा सरकारमध्ये एउटा सरकारको प्रमुख हो र यही संविधान अनुसार तपाईँले शपथ खाओ, अनि त्यही संविधान दिवस मनाउन तपाईँ उपस्थित हुनुहुन्न,
हो एकदम दिवस भनेका होइन, सेलिब्रेसन मैले सुन्नुहोस् पहिले, तपाईँ भन्नुहोस् यसलाई सुन्नुहोस् त, होइन होइन त्यो पनि होइन, मैले यसको विरोध त गरे होइन नि, मैले बुझेको सुन्नुहोस् सुन्नुहोस् त, है त्यस्तो होइन, तपाईँ उपस्थित होइन, संविधान त्यही संविधानबाट आज मैले चाहिँ मुख्यमन्त्री बनेको छु, समर्थन नभइकन म मुख्यमन्त्री हुन्थेँ र?
तपाईँलाई अप्ठ्यारो भयो हो? तपाईँ उपस्थित नहुनु विरोध होइन, तपाईँको समर्थन छ यो संविधानप्रति? अर्को असोज 3 गते सहभागी हुनुहुन्छ, त्यसो भए योचोटि मिस गर्नुभयो।
होइन होइन, तपाईँ सुन्नुहोस् सुन्नुहोस् सुन्नु, यो संविधानमा सङ्घीयता छ, गणतन्त्र छ, धर्मनिरपेक्षता छ, समानुपातिक समावेशिता छ, आवधिक निर्वाचन छ, तपाईँको यी जम्मै जम्मै चाहिँ प्रेस स्वतन्त्रता छ, तपाईँको मौलिक हक छ, दुनियाँ छ यसमा। यो संविधान मानेर मैले चाहिँ यो शपथ खाएर आएको हो नि त, यो संविधानमा म मान्छु। तर अहिले पनि हाम्रो के छ भने मैले विरोध गरे होइन, हामीले के गरे भने अहिले पनि मेरो त्यही भनाइ छ कि संविधान संशोधन होस् र यो संविधान यो उत्पीडनमा रहेका समुदायहरूको अधिकार सुनिश्चित होस् र उहाँहरूको जहाँ जहाँ गुनासो छ, ग्रिभान्स छ, त्यो ग्रिभान्स चाहिँ एड्रेस होस्, अनि चाहिँ यो सबैको संविधान हुन्छ।
ठिक छ, ठिक छ।
हामी सबै मिलेर त्यो दिन सेलिब्रेट गरौँला,
अनि संशोधन त संविधानमै राखिएको प्रावधान हो, संविधान संशोधन गर्न पाइने कुरा भयो के?
सेलिब्रेट गरौँला। त्यो मैले विरोध गरे हो र?
तर मुख्यमन्त्री नै संविधान दिवसको कार्यक्रममा नहुँदा अलिक खल्लो हुँदो रहेछ क्या।
मैले कहाँ विरोध? होइन होइन होइन, तपाईँ भन्नुहोस्, होइन, 6वटा मुख्यमन्त्री मैले भने नि, यो जुन प्रदेशको कुरा गरिराख्नु भएको छ, यो प्रदेशकै कुराहरू त्यो दिन शहादत पनि दिएका छन् नि।
6वटा मुख्यमन्त्री त सहभागी हुनुभयो नि त,
यो जुन कुरा तपाईँ भनिराख्नु भयो
मनले त मानेको थिएन, देखाउनलाई भए पनि जानु भएन।
होइन, तपाईँ मन मान्नु नमान्नु भन्दा पनि म तपाईँलाई यो मात्र भन्छु, यो संविधान सबैले सेलिब्रेट गरोस्। यो मुलुकमा रहेका सदियौंदेखि उत्पीडनमा रहेका समुदाय मधेसी, मुस्लिम, थारू, दलित र इभन पहाडका जनजाति पनि सेलिब्रेट गरोस् हामी चाहन्छौँ। त्यसमा रहेका संविधानका त्रुटिहरू सच्याइयोस्, अनि मात्र हामी सबै
तर तपाईँको पार्टी सरकारमा बसेको छ, झन्डा पनि डन्डा पनि छ र संविधान संशोधन उहीँ हुने हो।
त हामी कहाँ विरोध गरिरहेछौँ? हामी विरोध गरे
संविधान संशोधनको माग त अहिले त उपेन्द्र यादवको मुखमा त छैन, उहाँको मुद्दामा त छैन, संविधान पुनर्लेखन गर्नुपर्छ भन्नुहुन्थ्यो।
होइन, किन छैन? होइन होइन, तपाईँ होइन होइन, सुन्नुहोस् न, संविधान संशोधन हुनुपर्छ, संविधान संशोधन। त्यसैले हाम्रा अब अध्यक्षजी त्यहाँ चाहिँ अब प्रचण्डजीको कुरा सुन्नुभयो होला भने उहाँले भन्नुभएछ कि म ओलीजी र उपेन्द्रजीले सहमति गरेर संविधान संशोधन गरेर यो यहाँका मधेसी, मुस्लिम, थारू, दलित सबैको संविधान बनाउँछु भनेर त्यहाँ घोषणा गर्नुभएको नि।
ठिक छ मुख्यमन्त्रीज्यू, तपाईँको 11 बुँदे सुशासनको कार्यतालिका थियो है, कतिवटा पुरा भयो, कहाँ पुगेको छ,
हजुर, अब त्यसमा चाहिँ हामी प्रयास गर्दैछौँ। हाम्रो सुशासनको कार्यक्रममा सुरुदेखि म भन्छु, सुरुदेखि 5-6 को मैले कन्सेप्ट लिएर अगाडि बढेको। सुशासन त्यसमा प्रथम हो, शिक्षा हो, स्वास्थ्य हो, जुन लिएर हामी बढेका थियौँ त्यो अहिले पनि म त्यसप्रति प्रतिबद्ध र कटिबद्ध छु। अब तपाईँ होइन होइन, प्रगति भनेको तपाईँले म भन्छु, हामी त्यसको नीति कार्यक्रम ल्यायौँ, बजेट ल्यायौँ।
प्रगति कति भएको छ?
अब त्यो कार्यान्वयन गर्नको लागि कर्मचारी चाहिन्छ कि मन्त्रीहरू गएर चाहिँ त्यो चाहिँ बजेट लिएर कार्यान्वयन त गर्दैन, मन्त्रीहरू गएर चाहिँ त्यहाँ त काम गर्दैन।
फेरि कर्मचारी ठोक्यो।
सुशासनकै कुरा
सङ्घीय सांसदसँग पनि पैसा छ, तपाईँले प्रदेश सांसदलाई पनि पैसा दिनुभएको छ क्यारे, त्यो उनीहरूकै खातामा छ कि
हो होइन, त्यो खातामा भन्दाखेरि त्यो त सम्बन्धित मन्त्रालयले होइन, त्यो मन्त्रालयले मुख्यमन्त्री कार्यालय अन्तर्गत छ, त्यो चाहिँ अब सम्बन्धित कार्यालय कुन होइन, कार्यालय कर्मचारी भएपछि पो जाने।
जहाँबाट आउनुपर्ने ठाउँ भने मैले त्यो कार्यान्वयनमा जान सकेन।
अब कुन कुन कार्यालयमा पठाउने त्यो पैसा? अब त्यो कार्यालयमा पठाइसकेपछि त्यो कसले कसको जिम्मामा रहने भन्नुहोस्?
स्थानीय तह, निर्वाचित स्थानीय तह छ नि, उनीहरूसँग समन्वय भएको छैन यो विषयमा। विकास त त्यहीँ गर्ने हो नि।
उनीहरूसँग हुन्छ र होइन, उनीहरूलाई दिने, उनीहरूले एक त सङ्घीय सरकारले उनीहरूको खातामा त पठाइरहेकै छ, उनीहरूको खातामा पठाएर अहिले चाहिँ भद्रगोल सुन
आखिर विकास प्राप्त गर्ने त मुख्यमन्त्रीज्यू जनताले नै हो नि।
होइन त किन प्रदेश सरकार चाहियो, किन सङ्घीयता मुलुक गयो र? पहिले त छँदै थियो नि त। अहिले जसरी चाहिँ जुन जुन किसिमको सङ्घीयतालाई पङ्गु बनाएर प्रदेशलाई पङ्गु बनाएर जुन किसिमको जुन नीति लिया छ नि, जुन चाहिँ अहिले अब प्रदेश मार्फत पैसा जानु पर्थ्यो, अहिले चाहिँ अब स्थानीय तहमा कुशासन भयो, पैसा खाने भयो। अब पैसा खाने भएपछि अब डाइरेक्ट एकाउन्टमा पठाउनुहुन्छ, मोनिटरिङ गर्ने जिम्मा जुन प्रदेश सरकारको हुनुपर्थ्यो, हामी चाहिँ कुन स्थानीय तह निकायले नगरपालिका गाउँपालिकाले काम राम्रो गरिरहेछ उनीलाई राम्रो गर्ने, यदि राम्रो गरिराख्न भए मार्फत पैसा भए आज चाहिँ स्थानीय तह निकायमा जुन किसिमको मिडियाको मार्फतले जुन किसिमको कुरा सुनिन्छ त्यो सुन्नु पर्दैन।
स्थानीय पालिकासँग कतिको समन्वय भएको छ?
हामी गर्न सकेका छौँ। हामी जुन किसिमले अब मुख्यमन्त्रीको अब अध्यक्षता
के उहाँ मुख्यमन्त्री हामी पनि प्रमुख भन्ने छ कि छैन?
होइन, त्यस्तो छैन, त्यो पनि सङ्घीय सरकारबाट पीडित छ, कर्मचारी चाहिने कर्मचारी त्यहाँ पनि छैन। अहिले म चाहिँ कति अब गाउँपालिका नगरपालिकामै हामी गएर कार्यक्रम गर्छौँ, उनीहरू पनि त्यत्तिकै पीडित छ, आएछ। अहिले पनि जसरी किसिमको अब शिक्षा अब जिल्ला शिक्षा कार्यालय जुन चाहिँ अहिले भद्रकोलता एउटा जिल्ला प्रशासन कार्यालयको एउटा कोठामा बन्द गरेर जसरी राखिएको छ, जसरी चाहिँ जिल्ला शिक्षा अधिकारी चाहिँ प्रमुख जिल्ला अधिकारीसँग मिलेर जसरी चाहिँ लुटमलुट मचाएका छन्, अब आफ्नो मनले जुन जहाँ मन लागेको छ अहिले पनि त्यो जुन किसिमको कर्मचारी टिचरहरू राख्ने जुन अहिले भद्रगोलताको स्थिति छ, त्यो गाउँपालिकामा चाहिँ मास्टरहरू खटाउने जुन काम गरिएको छ, जुन यस किसिमको सिस्टम नयाँ सिस्टम गइसकेपछि मुलुक संहितामा गइसकेपछि हामीसँग दुईटा च्यालेन्ज, एउटा संविधान कार्यान्वयनको च्यालेन्ज र अर्को संहिता कार्यान्वयनको।
समन्वय इकाइ।
संहिता कार्यान्वयनको लागि स्पेसल जुन चाहिँ एउटा आयोग बनाएर एउटा एक किसिमको मेकानिजम बनाएर जानु पर्थ्यो, यो जानेर नगरेको होइन, ठिकै छ।
तर कतिपयले के पनि भनेका छन् भने यो सबै जो प्रकारको भद्रगोलको अवस्था बनाइएको छ नि, यो सबैको एउटै अब निष्कर्ष हो, सङ्घीयताबाट छिटो चाँडो फर्किनु पर्यो, ढिलो पटक्कै गर्न भएन।
त्यो पनि जो चाहिँ सोचिराखेका छन् भनिराखेका छन् नि, त्यो पनि गर्दा हुन्छ। त्यो त मुलुकलाई आजको विकल्प भनेको आजको मुलुक भनेको यो मुलुकलाई जुन चाहिँ विविधताभित्रको जुन एकता जुन हामी हेर्दैछौँ नि, त्यो मुलुकमा विविधताभित्रको एकता जुन अहिले चाहिँ अब जसरी एउटा के भन्छन् एउटा विभिन्न किसिमको बहाना, विभिन्न किसिमको जुन कर्मचारी नपठाएर बजेट नपठाएर जुन किसिमका असहयोग हुँदैछ, त्यो के हुन्छ भने भोलिका दिनमा यस किसिमका असन्तुष्टिहरू एउटा एक्सप्लोजन हुन्छ।
आजको विकल्प त्यही हो।
भोलिका दिनमा कुनै दुर्घटना ननिम्तियोस् म भन्छु नि।
तपाईँलाई लागिरहेछ यसले सङ्घीयता कमजोर हुँदै जानुको अर्थ?
होइन, सङ्घीयता कमजोर थोरै हुन्छ मुलुक। अब चाहिँ एउटा अरे को छैन होइन, सङ्घीय सरकारबाट मान्छे खुसी छन्, गाउँपालिकाबाट खुसी छन्।
तर आज मान्छे त खुसी छैन नि सङ्घीयताबाट, यही हो सोचेको।
तपाईँ सोध्नुहोस्, तपाईँलाई म भन्छु सङ्घीय सरकारको 1 2 3 वटा काम बताइदिनुहोस् त, तपाईँलाई भन्छु, तपाईँ बताइदिनुहोस् न तपाईँ खुसी के कारणमा छन्, सुखी बताइदिनु।
त्यही त, तपाईँ त सङ्घीयताभित्रकै अंश त हो नि। म कहाँ सङ्घीय सरकारको प्रतिनिधि हो र? अन्तिममा तपाईँलाई सोध्छु, निजगढ विमानस्थल तपाईँकै प्रदेशभित्र पर्छ, यसमा तपाईँको केही धारणा छ?
हो, अब मेरो धारणा भन्नुपर्दाखेरि विमानस्थल बन्नुपर्छ, यसको पक्षधर हुँ। तर विमानस्थल बनाउने नाममा जुन किसिमको अहिले जुन अब बिना डिपिआर बिना कुनै रुख काट्ने जुन किसिमको अहिले हुँदैछ, त्यो कहीँ न कहीँ त्यसलाई अब जुन किसिमको यो भित्र जुन अब वन माफिया वनका केही छ कि भनेर अहिले चाहिँ त्यस किसिमको गन्ध आउन थालेको छ।
पहिला रुख काट्ने,
ठिकै छ, बन्नुपर्छ, मेरो पनि त्यसको म पनि त्यसको पक्षधर हो।
प्रदेश सरकारसँग जोडिँदैन होला, तर तपाईँसँग जोडिन्छ। तपाईँको कार्यालयमा आउँदा हामी त्यही बाटो कटेर आयौँ, त्यसकारण सोधेँ। जनकपुर होइन, म थप अर्को प्रश्न जोड्दैछु, जनकपुर जयनगर रेलवे जोड्दैछु।
किन प्रदेश सरकार जङ्गल भनेको प्रदेश सरकारको ज्युरिडिक्सनको कुरा हो। हजुर,
जनकपुर जयनगर रेलवेको चाहिँ यो त प्रदेश सरकारसँग जोडिएन नि त, तर आओ जाओ त तपाईँहरूसँग जोडिने भयो। यसको व्यवस्थापन चाहिँ भारतले नै गर्ने भन्ने आयो, तपाईँहरूलाई केही जानकारी छ?
अब यो होइन, यो कुरा हामीलाई सङ्घीय सरकार या सम्बन्धित निकायले हामीले कुनै जानकारी गराएकै छैन। अब जानकारी नगराएको जुन चाहिँ अब क्षेत्रमा हामीले कुनै जानेर अब हामीले किन जानकारी गराएन, हामीले जान्नु पर्थ्यो भन्ने कुरा हामीले त्यस्तो
यहाँबाट जोडिएर बर्दिवास जाने र भोलि कुनै दिन बर्दिवासबाट काठमाडौँ जाने होइन, तर आजै हामी व्यवस्थापन अरूलाई दिँदैछौँ।
हो। त अब यो कुरा सम्बन्धित मन्त्रालयलाई थाहा हुन्छ, सम्बन्धित निकायलाई थाहा हुन्छ। हामीसँग कहीँ कतै कोही व्यक्तिले आएर हामी यो जयनगरदेखि लिएर जनकपुरसम्म या बर्दिवास या यस किसिमको हुँदैछ भन्ने कुरा कहिले पनि जानकारी गराएको छैन।
कार्यालयमा आउँदाखेरिमा यो कसले व्यवस्थापन गरे होला मनमा खेल्दैन?
होइन, त्यो पनि कसैले केही हामीलेसँग भनेको छैन। नभनेको कुरालाई हामी त्यसमा इन्टरफेयर गर्नु या बढी रुचि देखाउनु, रुचि देखाएको अब आफ्नो फिल्ड छ भने बढी नै अहिले रुचि देखाउन थाल्यो भन्छन्। न अहिले चाहिँ त्योसँग त हाम्रो अहिले पनि अब त्यो गर्न थालेपछि अब के केमा अब यिनीहरू इन्ट्रेस्ट देखाउन थाल्यो।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई।
प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतसँग मुख्यमन्त्री भन्नुहुन्छ एक्सक्लुसिभ कुराकानी जनकपुरबाट प्रत्यक्ष तपाईँलाई प्रस्तुत गर्यौं। यो कुराकानी यहीँ सकिन्छ। खास गरी आजको यो कार्यक्रम तयार गर्न हामीलाई विशेष सहयोग गर्नुहुने हाम्रा ब्युरो प्रमुख राजु श्रेष्ठ, त्यसै गरी क्यामेरामा सहयोग गर्नुहुने मित्रहरूसँगै म राजेन्द्र बानिया पनि यो कार्यक्रमबाट बिदा माग्छु। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।